अर्थपूर्ण जिन्दगी वेद व्यास पुराणबाट सिर्जित पृथ्वीमा यस्ता यज्ञ महायज्ञ मनलाई शान्त पार्ने, हरेक बिथोलिएका चिरिएका मुटुहरूलाई एक पार्ने यो भगवानको चरणमा आफूलाई गर्व नै फिल भइरहेको छ। भोलि यसले विशाल रूप लिएर विश्वव्यापी रूपमा मलाई लाग्छ यदि धर्म यदि हामी सफल रूपले हामी यसलाई सफल वेद व्यास पुराणको एकदम त्यो गहिराईको अध्ययन गर्न पायो भने अन्तरिक्षमा पनि यस्ता महायज्ञ हामी लाउन सक्छौँ। मानव सेवा फाउन्डेसनलाई पनि उच्च सम्मान छ। रिस्केबल चिजहरू यस्तो दुश्मनहरूको माझमा हजारौंहरू सङ्घर्षका ती मैदानहरू चिर्दै चिथोर्दै जुन यो चौतारी बनाइदिनु भयो, उच्च सम्मान र सलाम टोक्न चाहन्छु। कुरा काट्नेहरू काट्दै गर्छन् र जुन ज्ञान गुण यो छोटो मिठो जिन्दगीमा के लिएर आयौँ, के लगेर यो लोक छोडेर हामी जान्छौँ, यो कुराहरूलाई मध्यनजर गर्दै यस्ता महाकार्यहरूलाई कसैले पनि नबिथोलिकन सक्दो सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। भगवानको चरणमा आउन पाउँदा, शिर निहुराउन पाउँदा एकदम गर्वान्वित छु।
हे पशुपतिमा भक्तजन आएको, भक्तजन आएको, भक्तजनले भजन गाएको, पशुपतिको दर्शन गरौँला। मरिजाने मनुष्य चोलामा भगवानको शरण परौँला। पशुपति आएको, पशुपति आएको, भक्तजनले भजन गाएको, पशुपतिको दर्शन गरौँला। भगवानको चरणमा परौँला, पशुपतिको दर्शन गरौँला। भगवानको चरणमा परौँला, पशुपतिको दर्शन गरौँला। हे के छ र यो मनुष्य चोलामा, मनुष्य चोलामा, एक दिन बगी जानु छ खोलामा, पशुपतिको दर्शन गरौँला।
पशुपतिमा दर्शन गरौँला।
मरिजाने मनुष्य चोलामा भगवानको शरण परौँला। मनुष्य चोलामा, मनुष्य चोलामा, एक दिन मरी गई जानु खोलामा, पशुपतिको दर्शन गरौँला।
चोलामा मनुष्य चोलामा खोलामा पशुपतिमा दर्शन गरौँला।
दुई जाने दुई दिने चोलामा भगवानको शरण परौँला।
चोलामा भगवानकै शरण परौँला।
मरिजाने दुई दिने चोलामा भगवानको शरण परौँला।
चोलामा भगवानकै शरण परौँला।
हे कैलाशबाट भोलेनाथ भन्ने छ, भोलेनाथ भन्ने छ, हिन्दू राज्य नेपाल बन्ने छ, पशुपतिको दर्शन गरौँला।
भोलेनाथ भन्नेछ पशुपतिमा दर्शन गरौँला।
मरिजाने मनुष्य चोलामा भगवानकै शरण परौँला।
मनुष्य चोलामा भगवानकै शरण परौँला।
भोलेनाथ भन्ने छ, भोलेनाथ भन्ने छ, एक दिन नेपाल
भन्नेछ भगवानकै दर्शन गरौँला।
शरण गरौँला।
मरिजाने मनुष्य चोलामा भगवानकै शरण परौँला।
भगवानको शरण
मरिजाने मनुष्य चोलामा भगवानकै शरण परौँला।
मरिजाने मनुष्य
चोलामा भगवानकै शरण परौँला।
भानु सर, जय श्री राधे राधे।
जय श्री राधे राधे।
आनन्द हुनुहुन्छ?
एकदम ठिक छ,
अब प्रफुल्लित पनि देखिराखेको छु आज पशुपति प्राङ्गणमा तपाईँलाई।
एकदम खुसी छु। भगवानको चरणमा आउन पाउँदा, शिर निहुराउन पाउँदा एकदम गर्वान्वित छु, खुसी छु।
हजुर हजुर, आज अब सङ्कटमोचन विराट ज्ञान महायज्ञमा तपाईँको विशेष उपस्थिति, भजन प्रस्तुति पनि गरिसक्नु भएको छ।
हजुर,
अब यहाँ आएर भजन प्रस्तुति गर्न पाउँदा, यहाँको महायज्ञको दर्शन गर्दा चाहिँ कस्तो अनुभव गरिरहनु भएको छ?
एकदम अब जीवन जन्मेपछि मर्न अवश्य नै छ, तर जुन भगवानको चरणमा यसरी पाए यो अर्थपूर्ण जिन्दगी, यो वेद व्यास पुराणबाट सिर्जित पृथ्वीमा यस्ता यज्ञ महायज्ञ मनलाई शान्त पार्ने, हरेक बिथोलिएका चिरिएका मुटुहरूलाई एक पार्ने यो भगवानको चरणमा आफूलाई गर्व नै फिल भइराखेको छ। यस्ता कार्यक्रमहरू देशव्यापी रूपमा चल्नुपर्छ भन्ने लागिरहेछ मलाई।
एउटा तपाईँको पनि एउटा अभियान थियो जुन कालापानी र तपाईँले एउटा गीत पनि निकाल्नु भएको थियो जो चाहिँ लाखपति करोडपति करोड दीप प्रज्वलन गर्ने भन्ने।
हजुर, करोडपति
अहिले यस्ता कर्महरू मानव सेवा फाउन्डेसनले गरिराखेको छ।
गरिरहेका छ
गत वर्ष पशुपतिको टिम, गण्डकीको टिम भर्खरै सम्पन्न भयो, अहिले यो सङ्कटमोचन महायज्ञ लागिराखेको छ। कसरी हेर्नु भएको छ यो मानव सेवा फाउन्डेसनको कर्मलाई चाहिँ?
एकदम। भोलि यसले विशाल रूप लिएर विश्वव्यापी रूपमा मलाई लाग्छ यदि धर्म यदि हामी सफल रूपले हामी यसलाई सफल वेद व्यास पुराणको एकदम त्यो गहिराईको अध्ययन गर्न पायो भने अन्तरिक्षमा पनि यस्ता महायज्ञ हामी लाउन सक्छौँ। त्यो गहिराई त्यति छ त्यो जीवनको, त्यो धर्मको। तर मानव सेवा फाउन्डेसनलाई पनि उच्च सम्मान छ। रिस्केबल चिजहरू यस्तो दुश्मनहरूको माझमा हजारौँहरू सङ्घर्षका ती मैदानहरू चिर्दै चिथोर्दै जुन यो चौतारी बनाइदिनु भयो, उच्च सम्मान र सलाम टोक्न चाहन्छु। धन्यवाद छ।
हजुर, अब एउटा यज्ञको आफ्नै उद्देश्य छ सङ्कट मोचन गर्ने, मनोकामना पूर्ति गर्ने, साथमा आश्रम निर्माण गर्ने भन्ने पनि छ। अहिले यही भूमिमा तपाईँ हुनुहुन्छ, यो भूमिबाट आम श्रद्धालु भक्तजनलाई के सन्देश दिन चाहनुहुन्छ?
म के भन्छु भने कुरा काट्नेहरू काट्दै गर्छन् धेरै, जति राम्रो काम गर्नेको पछाडि दुश्मनहरू हुन्छ त्यति त्यो दुश्मनहरूतिर जानेहरू दुश्मनै अन्तर्गत मतलब त्यो बेकार दिमागभित्र त्यस्तै भरिएको हुनसक्छ। र जुन ज्ञान गुण यो छोटो मिठो जिन्दगीमा के लिएर आयौँ, के लगेर यो लोक छोडेर हामी जान्छौँ, यो कुराहरूलाई मध्यनजर गर्दै यस्ता महाकार्यहरूलाई कसैले पनि नबिथोलिकन सक्दो सहयोग गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
समयको लागि धेरै धन्यवाद।
धन्यवाद तपाईँ लगायत आयोजक टिमलाई पनि।
हे पशुपतिमा भक्तजन आएको, भक्तजन आएको, भक्तजनले भजन गाएको, पशुपतिको दर्शन गरौँला। मरिजाने मनुष्य चोलामा भगवानको शरण परौँला। पशुपति आएको, पशुपति आएको, भक्तजनले भजन गाएको, पशुपतिको दर्शन गरौँला। भगवानको चरणमा परौँला, पशुपतिको दर्शन गरौँला। भगवानको चरणमा परौँला, पशुपतिको दर्शन गरौँला। हे के छ र यो मनुष्य चोला।